दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु एक्सप्रेसमा तपाई सम्पूर्णमा स्वागत गर्न चाहन्छु। म छु मनोज नेउपाने। केन्द्रबिन्दु एक्सप्रेसमा हामी दिनभरका देश दुनियाँका खबरहरू प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बीमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार देशभर कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 15 पुग्यो। संक्रमितको संख्या थप 323 सहित 4085। नेपालमा कोरोना संक्रमणपछि निको भएर घर जानेको संख्या पनि बढ्दो। मंगलबार थप 96 सहित निको हुनेको कुल संख्या 584। हालसम्म देशभरका 72 जिल्लामा संक्रमण पुष्टि। संक्रमण नभएका जिल्लामा ओखलढुङ्गा, रसुवा, मनाङ, मुस्ताङ र रुकुम। विश्वभर कोरोना संक्रमितको संख्या 72,19,000 बढी। ज्यान गुमाउनेको संख्या 4,09,000 नाग्यो। निको हुनेको संख्या 35,54,000 माथि। बन्दाबन्दीको कारण गर्भवती र सुत्केरीले समयमा उपचार नपाएर अकालमा ज्यान गुमाउनु परेको संसदमा सरकारको ध्यानाकर्षण। उपचारमा प्राथमिकता दिन नेपाल कम्युनिस्ट पार्टी नेकपाकी नेत्री दीपा गुरुङको आग्रह। सुदूरपश्चिममा बढ्यो कोरोना संक्रमण। सीमामा ज्वरो ननाप्दा गाउँमा त्रास। बिना स्वास्थ्य परीक्षण भारतीय सीमा क्षेत्रबाट नागरिक ल्याएर सिधै क्वारेन्टाइनमा राखिएको भन्दै स्थानीयद्वारा आक्रोश। अर्घाखाँची सन्धिखर्क नगरपालिका वडा नम्बर 7 चन्द्रप्रभा माविको क्वारेन्टाइनबाट कोरोना संक्रमित बोकेर हिँडेको एम्बुलेन्स दुर्घटना। दुर्घटनामा परी 5 संक्रमित घाइते। बाँकेको जानकी गाउँपालिका स्थित कृषि तालिम केन्द्रको आइसोलेसनबाट 20 कोरोना संक्रमित निको भएर घर फर्किए। जिल्लाको नरैनापुर गाउँपालिकाका 20 संक्रमित निको भएसँगै बाँकेमा कोरोना पराजित गर्नेको संख्या 69। पोखराका 2 दर्जन होटल क्वारेन्टाइन बनाउन तयार। नेगेटिभ रिपोर्ट आएकालाई मात्र राख्नुपर्ने माग। नेपालको संविधान दोस्रो संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल सुरु। अब संविधान संशोधनको प्रक्रिया तीव्र रूपमा अगाडि बढ्ने। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाद्वारा कोरोनाको महामारीमा खर्च भएको रकमको हिसाब माग। आरडीटी परीक्षण रोकेर पीसीआरको दायरा बढाउन सुझाव। मंगलबार बस्ने भनिएको नेकपा सचिवालय बैठक स्थगित। अब कहिले बस्ने अझै टुङ्गो लागेन। लकडाउनको मोडालिटी परिवर्तन गर्ने बारे छलफल हुने। मोडालिटी परिवर्तन गर्न मन्त्री परिषद बैठक बस्यो। अबको पुस्ताले कहिल्यै नाकाबन्दी भोग्नु नपर्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। छिमेकी मुलुकसँग सम्बन्धहरू थप सुदृढ हुँदै गएको दावी। नेमकिपा सांसदद्वारा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको राजीनामा माग। अर्थमन्त्रीले राजीनामा गर्नुपर्ने अवस्था आए सांसदबाट बजेट पारित हुन नसक्ने मन्त्री खतिवड़ाको दावी। अमेरिकी आर्थिक सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको सम्झौता तोडेर मित्रराष्ट्रसँगको सम्बन्ध बिगार्न नहुने अर्थमन्त्री खतिवड़ाको धारणा। एमसीसी असफल हुँदा अन्तर्राष्ट्रिय सहयोगको वातावरण बिग्रने दावी। परम्परागत शिक्षाको सीमिततालाई उजागर गर्दै शिक्षा क्षेत्रमा 3 विषयमा रूपान्तरण भएको शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भनाई। भाइरस प्रभावले शिक्षा क्षेत्रमा घर परिवारलाई नै लघु विद्यालय बनाउन प्रेरित गरेको उल्लेख। कोरोना भाइरसका कारण रोकिएको शिक्षा क्षेत्रको निरन्तरता सुनिश्चित गर्न सिकाई सहजीकरण निर्देशिका 2077 जारी। शिक्षालाई कामको संसारसँग जोड्दै पढाइसँगै काम भन्ने मान्यता अनुसार कार्यक्रमहरू तय भइरहेको जानकारी। लकडाउनको मोडालिटी आएपछि एसईई परीक्षाको टुङ्गो लाग्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको भनाई। लकडाउन खुकुलो नहुँदासम्म अन्य परीक्षा पनि अन्यलमा। सामुदायिक विद्यालयको सुधारको जिम्मा निजी विद्यालयलाई दिन नसकिने विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको भनाई। निजी विद्यालयबाट रकम लिएर कोष खडा गर्न सकिनेमा भने मन्त्रीको सहमति। आगामी आर्थिक वर्षभित्र करिब 1300 मेगावाट थप विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिने। सरकार तथा निजी लगानीबाट प्रवर्धित आयोजना सम्पन्न भई सो परिणामको विद्युत केन्द्रीय प्रसारणमा जोडिने ऊर्जा मन्त्री वर्षमान पुनद्वारा जानकारी। आगामी आर्थिक वर्षमा 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सम्पन्न गरिने। यससँगै निर्माणाधीन रसुवागढी, माथिल्लो सान्जेन, मध्य भोटेकोशी र निजी लगानीबाट प्रवर्धित अन्य आयोजना पनि सम्पन्न गरिने।
रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका 10मा फार्म हाउसमा काम गर्ने 5 जनाको सामूहिक हत्या। मृतकहरूमा आशिष चौधरी, करण चौधरी, कोषराज मुसहर, जानकी मुसहर र माधव मुसहर। संसदमा हिन्दी भाषाको विरोध। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको होइन भन्ने सांसदलाई कारवाही गर्नुपर्ने माग। बन्दाबन्दीपछि उपत्यकामा सवारी साधनको बढ्दो चाप, तेल खपतमा वृद्धि। भर्चुअल पुम्से च्याम्पियनसिपमा नेपाललाई 2 स्वर्ण, 2 रजत र 1 काँस्य पनि नेपालकै पोल्टामा। भारतीय अतिक्रमणलाई लिएर युएनका लागि अमेरिकी राजदूतलाई ज्ञापन पत्र। अमेरिकाको तर्फबाट राष्ट्रसङ्घका लागि राजदूत केलीलाई बुझाइयो ज्ञापन पत्र। नेपालमा सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 87,700 र तेजाबी सुनको मूल्य प्रति तोला 87,265। सुदूरपश्चिम प्रदेशमा स्वदेश फर्कनेको लहर। चार नाकाबाट एक हप्ताको अवधिमा 60,530 जना सुदूरपश्चिमेली स्वदेश भित्रिए। नेपाल क्रिकेट सङ्घ क्यानद्वारा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीसँग खेलाडीले प्राप्त गर्न बाँकी रकममा तलब वृद्धि गर्न माग। खेलाडीले पाउँदै गरेको तलबमा 10,000 रुपियाँ वृद्धि गर्न क्यानको प्रस्ताव। गण्डकी प्रदेश सरकारको एक घर एक धारा कार्यक्रमबाट प्रदेशका 2,75,000 जनसङ्ख्या लाभान्वित। कार्यक्रम अन्तर्गत हालसम्म 95 आयोजनाबाट 29,700 धारा निर्माण सम्पन्न। सरकारद्वारा मेची महाकाली विद्युतीय रेलमार्गको प्रारम्भिक कार्य सुरु। 106 किलोमिटर लामो काँकडभिट्टा इनरुवा खण्डका लागि झापा, मोरङ र सुनसरी जिल्लाभित्रका 4000 कित्ता जग्गाको अधिग्रहण प्रक्रिया प्रारम्भ। कोरोना भाइरसको प्रभावबाट स्वदेश फर्कन चाहनेको सङ्ख्या बढ्दो। बेलायतबाट फर्कन चाहने 391 जना नेपालीको विवरण नेपाल पठाइयो। चितवनमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणार्थ सञ्चालन गरिएको धनधान्याञ्चल महोत्सवमा सङ्कलन भएको रकम हस्तान्तरण। जम्मा भएको 7 करोड 14 लाख रकम धुर्मु सुन्तली फाउन्डेसनलाई। आउँदो असार 1 गतेदेखि कञ्चनपुर कारागार सुरक्षाको जिम्मा सेनालाई दिइने। डोटीको गाउँपालिका तथा नगरपालिकाका वडामा स्वास्थ्य संस्थाविहीन हुँदा स्थानीयवासी उपचारविहीन। जिल्लाका 5 स्थानीय तहका 10 वडा स्वास्थ्य संस्थाविहीन। आर्थिक वर्ष 2076-77 प्रदेश नम्बर 5 अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा 18 पक्की पुल निर्माण जारी। प्रदेश सरकारको लगानीमा 3 जिल्लामा सानो तथा ठूलो लगानीमा पुल निर्माण भइरहेको सडक पूर्वाधार विकास कार्यालय रूपन्देहीद्वारा जानकारी। काठमाडौँको बालुवाटारमा सरकारका पछिल्ला गतिविधिबारे विरोध प्रदर्शन। सडकमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीको हस्तक्षेप। पानीको फोहोरा हानेर हटाइएको र नियम उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक श्यामलाल गेवालीद्वारा जानकारी। अमेरिकी तल्लो सदन मार्फत कङ्ग्रेसको बहुमत रहेको डेमोक्रेट पार्टीद्वारा सोमबार व्यापक सुधारसहितको प्रहरी कार्यविधि र जवाफदेहिता समेटिएको नयाँ कानुन प्रस्ताव। प्रहरी नियन्त्रणमा रहेकै अवस्थामा एक अश्वेत अमेरिकीको ज्यान गएको विरोधमा देशव्यापी विरोध प्रदर्शन भएसँगै डेमोक्रेट पार्टीद्वारा नयाँ प्रस्ताव सारेको उल्लेख। जम्मू कश्मीरमा गत 2 हप्ता यता मात्र कम्तीमा 22 जना आतंककारी मारिएको भारतीय सेनाको दावी। आतंककारीका विरुद्धमा भारतीय सेनाले व्यापक मात्रामा कारबाही गरिरहेको उल्लेख। उत्तर कोरियाद्वारा मंगलबार मध्याह्नदेखि लागू हुने गरी दक्षिण कोरियासँगको सम्पूर्ण सञ्चार सम्पर्क विच्छेद। दुवै देशको सीमा क्षेत्रमा उत्तर कोरिया विरोधी पर्चा फालेको तर दक्षिण कोरियाले यसलाई रोक्नेतर्फ पर्याप्त ध्यान नदिएको उत्तर कोरियाको आरोप। भारतीय भूमिमा चिनिया सेना प्रवेश गरेको भन्दै संसदको बैठक बोलाउन प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष भारतीय कङ्ग्रेसका नेता दिग्विजय सिंहको माग। जतिसक्दो चाँडो बैठक बोलाउन आग्रह। पाकिस्तानमा कोरोना भाइरसबाट 24 घण्टाको अवधिमा 100 भन्दा बढी व्यक्तिको मृत्यु। मध्य मार्च महिनादेखि जारी आंशिक लकडाउनको अवधिमा भएको मृत्युको यो सङ्ख्या सबैभन्दा ठूलो। मंगलबारसम्ममा पाकिस्तानमा कोरोना भाइरसबाट 1,08,316 जना संक्रमित, 2,172को मृत्यु। भाइरस संक्रमित आर्मेनियाका प्रधानमन्त्री निकोल पासिनियान डिस्चार्ज। केन्द्रबिन्दु एक्सप्रेस आजलाई यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु अनलाइनसँगै रहनुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ।
किनकि जीवन अमूल्य छ।